नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मानसरोवरको मानसरोवर बहसमा। रेडियो मानसरोवरको मानसरोवर बहसमा प्रत्येक दिन बिहान यही समय 8:30 बजेदेखि हामीले कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवरबाट प्रसारण गरिरहेका छौँ। रेडियो मानसरोवर विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज तपाईँको गाउँ बस्ती टोल छर छिमेकमा कस्तो सुनिन्छ? एउटा मात्रै उद्देश्य लिएर हामीले यो रेडियो स्थापना गरेका छौँ। कर्णालीको शान बनोस्, हुम्लाको आवाज बनोस् भनेर कर्णालीकै एकमात्र 2000 वाटको रेडियो मानसरोवर हुम्लाको सदरमुकाम सिमीकोटको माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा सञ्चालन गरेको छ। रेडियो मानसरोवरको आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ खारबुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रोकायाज्यू।
राहुल हजुर,
उहाँसँग हामी विशेष गरेर गाउँपालिकाको विकास र गाउँपालिकाका जनतासँग स्थानीय सरकारको सम्बन्ध र कर्मचारीसँगको सम्बन्धको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिले हाम्रो स्टुडियोमा खारबुनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर रोकायाज्यू हुनुहुन्छ, रावज्यू हुनुहुन्छ।
राहुल
स्वागत छ यहाँलाई कार्यक्रम मानसरोवर बहसमा।
धन्यवाद हजुर।
के गरिरहनु भएको छ अध्यक्षज्यू अहिले?
अब अहिले त्यही त अनि गाउँपालिकाका हैन हिजो विनियोजित भएका कामहरू गर्ने अनि आफ्नो अब आन्तरिक अब त्यही त अनि आफ्नो त्यही मेलोमेसो गर्ने काम भइरहेछ,
अनि गाउँपालिका राम्रैसँग चल्या होला नि?
चलिरहेछ हजुर।
हजुरको यो दोस्रो कार्यकाल पनि जान अब लगभग एक वर्ष बाँकी छ है। तपाईँको पहिलो कार्यकालको समयमा तपाईँको अनुभव र फेरि दोहोरिनु भयो दोस्रो कार्यकालमा पनि तपाईँ आफै कसरी अनुभवलाई लिएर गाउँपालिकामा आफ्नो त्यो अनुभवलाई सदुपयोग गर्नुभयो?
अब सर्वप्रथम त यो मानसरोवर रेडियो तपाईँले यो स्थापना गरेर हैन यो जनताका आवाज हैन हुम्लाको आवाज बुलन्द गर्ने जुन तपाईँले जमर्को गर्नुभएको छ त्यसको लागि म एकदम हृदयदेखि गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मेरो पहिलो र दोस्रो कार्यकाल कुरा गर्नुभन्दा पहिला कार्यकालका मुख्यतः के हो भने यहाँको विकास गर्न हैन यहाँको समृद्धि गर्न, यहाँको परिवर्तन गर्नलाई सर्वप्रथम एकदम बजेटको आवश्यकता पर्छ। राज्यले हैन सीमित मात्रामा बजेट पठाउने अनि त्यहीभित्र हामी सीमित भएर हामीले यहाँको काम गर्नुपर्ने, हाम्रो आन्तरिक स्रोत केही पनि नहुने। यहाँ राज्यले के सोचेको हुन्छ भने सहर बजारका जस्तै स्थानीय निकाय जस्तै प्रशस्त मात्रामा यो आम्दानी हुन्छ, आन्तरिक स्रोत हुन्छ अनि विकास त्यसले गर्छ भन्ने सोच राज्यले राख्छ। हामीसँग त्यो हुँदैन। त्यो भए हुनाले माथिले जुन अब सङ्घ प्रदेशबाट आएको बजेट छ त्यो बजेटले हामी काम गर्नुपर्ने हुन्छ। तर त्यो काम गर्दाखेरि पनि निर्वाचित जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारी मिलेर हैन त्यसलाई सदुपयोग गर्यो भने सीमित बजेट भए पनि काम राम्रो बन्दो रहेछ भन्ने मेरो अनुभव छ। अब जस्तो कि 74 साल अगाडि यो सङ्घीयता आउनुभन्दा अगाडि हाम्रो हस्पिटलको अवस्था के थियो भने एउटा सिटामोल पाउने अवस्था थिएन भने अहिले आएर तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ 80-90 प्रकारका औषधि हामीले उपलब्ध गराउन सकेका छौँ। त्यस्तै स्वास्थ्य भवनहरूका जीर्ण अवस्था थिए, ती भवन हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै अब गाउँपालिकाको पनि आफ्नै होइन, अब अहिले त अब यो पछिल्लो कार्यकालमा त धेरै ठाउँमा भएको छन्, तर मैले अगाडिको कार्यकालमै आफ्नो भवन होइन आफ्नै भवनमा बाट सेवा सुचारू गर्ने मैले त्यो पहिलो त्यहाँ गरेको थिएँ। अनि विद्यालयका कुरा छन्, अनि वडा मेरा 5वटा वडा छन्, पाँचै वडाका आफ्नै भवन छन्। अनि त्यसो भएको हुनाले अब बाटाघाटाको कुरामा मुख्य के हो भने अब भौगोलिक विकटताले गर्दाखेरि 3 नम्बर वडामा हामीले बाटो पुर्याउन सकेका छैनौँ, तर त्यही पनि एउटा ल्यागलिया गौडासम्म बाटो लिइसकेका छौँ र अहिले पनि टेन्डर भएको छ त्यो भिर फुटाल्न। अरू अब 2 नम्बर वडामा मुख्य कुरा के छ भने यहाँ ठेकदारको लापरवाहीले गर्दा होइन त्यो पुल नबन्दाखेरि ग्रामीण सडक काटिसकेको छ। त्यो पुल बनेको भइदिए भए त्यहाँ होइन डोजर पारी लाएर बढीमा 50-60 लाखले 2 नम्बर वडामा गाडी पुग्छ भनेपछि 1 नम्बर वडा अब 4 नम्बर वडा र 5 नम्बर वडामा हामीले रोड पुर्याइसकेका छौँ। त्यस्तै अब शिक्षाका कुरा त्यो छ, अब स्वास्थ्यका कुरा त्यो छ, अन्य अब यो होइन यो
अध्यक्षज्यू, हाम्रो 3 वडामा कुन कुन बस्ती पर्छ?
3 वडामा राय र कारङ्ग बस्ती पर्छ।
त्यहाँ रोड गर्नको लागि पुलको आवश्यकता हो। कर्णाली
पुल पनि आवश्यकता छ र त्यहाँको अलि भिड छ, हामीलाई त्यो होइन त्यो फुटाल्ने त्यो हुन्छ नि जिलिटिन होइन हामीले पाउन अलिकता कठिन छ होइन, त्यो पाउने अवस्था हो भनेपछि त्यहाँ पनि रोड पुर्याउनमा त्यति गाह्रो छैन।
2 नम्बर वडा,
3 नम्बर वडामा, 2 नम्बर वडामा पुलले गर्दाखेरि होइन जो पुल ठेक्का भएको नि मेरो अघिल्लो कार्यकालमा हो होइन, अघिल्लो कार्यकालमा ठेक्का भइसकेको प्रदेशबाट भएको हो र अब यसको ठेकदार यहाँ हाम्रो ध्रुव साई हुनुहुन्छ होइन।
2 नम्बर वडा कुन कुन बस्ती पर्छ?
हो अब त्यो
कुन निर्माण कम्पनी हो त्यो?
के निर्माण भन्छ तिनीहरूको के श्रेय भने भन्ने ऊ छ होइन। अब हामीले यो पूर्वाधारलाई धेरै पटक पत्रचार गरिसक्यौँ, न उनले त्यो ठेक्का तोड्न सक्छन् न काम सुचारू गर्न सक्छन् अहिलेसम्म होइन। मेरो अघिल्लो कार्यकालमा भएको र अघिल्लो कार्यकाल टुङ्गिएर दोस्रो कार्यकाल पनि जाँदा पनि यो पुल लाउने अवस्था छैन होइन। त्यसो भए
यो कुन कुन बस्ती पर्छ 2 नम्बर वडामा?
2 नम्बर वडामा त्यही हो दुई थाली सेडिल थाली भयो, अनि त्यो दुईवटा पुल छन्। वर तुमलिक पुलमा त्यो पनि त्यही त्यो सेम उही ठेकदार हो। तुमलिक पुल पनि त्योसँगै टेन्डर भएको, त्यो अब माझा छिब्रा लेखनल्ल यी 4 गाउँ त्यो बस्ती पर्छ। त्यसो भए हुनाले अब बत्तीको कुरा अब थालीलाई मात्र बाँकी छ होइन। अब सबै ठाउँ र बत्ती सबै वडामा बत्ती छ। थालीमा पनि के भयो भनेपछि मेरो त्यही अघिल्लो कार्यकालमै पहिलो वर्ष त्यहाँ माथिबाट मैले त्यति बेला वर्षमान पुन भन्ने ऊ हुनुहुन्थ्यो, ऊर्जा मन्त्री हुनुहुन्थ्यो होइन, उहाँबाटै तोक लाएर 3 करोड रुपियाँ विनियोजित गरी होइन पुल तार उनले अफिसले आफै खरिद गर्यो र यहाँ ढुवानी गर्ने जो ठेक्कादार हुन् त्यही ठेकदारकै लापरवाहीले अहिलेसम्म त्यहाँ पनि उ भएको छैन। अब हिजो आज भन्ने कुरा आइरहेको छ, त्यो तोडेर अर्कोलाई गरिसकेको छ। अब केही एक हप्ता 15 दिनमा हामी सुरु गर्छौँ भन्ने सुन्नमा आएको छ। हामी
यो राया कारङ्गको भिर मात्रै फुटायो भने रोड पुग्छ, पुग्ने भयो होइन।
बने अनि रोड पुऱ्याउन भयो,
यो माझा नल्ल छिब्राको लागि तुलिङ पुल बन्नु पर्यो।
त्यहाँ त रोड पुल बनेपछि पुगेको बाटो त काटिसकेको छ होइन।
अनि थालीको लागि
थालीको लागि पनि त्यही हो, पुल बन्यो भने त्यो लालीबगड पुल, लालीबगड ठ्याक्कै एउटै हो, दुइटैको।
कुन पुल हो? लालीपोखरा होइन, ठेका एउटै हो। हजुरले यो विभिन्न विकासका कुरा गर्दै गर्दा बत्ती पनि एउटा मात्रै बस्ती थालीकोमा र यता ठेकेदारको लापरवाहीले गर्दा पुल नबन्दाखेरि ग्रामीण सडक यो दुवै ठाउँ पुगिसकेको बनाइसक्नु भएको छ।
हजुर
तर सामाजिक सञ्जाल त हेर्नुहुन्छ होला, एउटा जेनजी भन्ने पेजमा मैले हिजो पनि हेरेको थिएँ, केही दिन पनि हेरेको थिएँ, खारबुनाथको बारेमा केही टिप्पणीहरू गरेको देखिन्छ।
हजुर हजुर
हजुरले पनि हेर्नु भएको छ छैन है? अहिले मैले त्यो टिप्पा टिप्पणीलाई प्रश्न चाहिँ नभनौँ, किनभने त्यहाँको ठेकादारका उपभोक्ताका कुराहरू, कर्मचारी तन्त्रका कुराहरू गरेको छ।
हजुर।
यसमा तपाईँ के भन्न सक्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, त्यो मुख्य कुरा के हो भने अब टिका टिप्पणी गर्नेले त अब होइन, अब त्यो जो जति जसले जति राम्रो काम गरे पनि टिका टिप्पणी गर्न छोड्ने मान्छे छोड्दैन हजुर बानी होइन। त्यो हामीले कुनै एक पैसो होइन कुनै त्यस्तो अपचलन कुनै त्यो खाएका हुँदैनौँ, भ्रष्टाचारी भनेर भनिदिन्छन् हेर्नुहोस् होइन। कि त प्रमाणित गरी भनिदिए पनि हुन्थ्यो, प्रमाणित बिना प्रमाणमा त्यो हचुवा भरमा यो भनिदिएपछि हुन्छ। अब यहाँ त अहिले त के छ भने ज्यानजी हिजो अब यो राष्ट्रसभाका मानौँ न यिनीहरू त यी पुराना दललाई बेसरी गाली गरे पनि हाम्रो ऊ हुन्छ भन्ने यिनीहरूको भावना छ कि त्यो भावनाले गाली गऱ्यो भन्ने हुन्छ। तर हाम्रो त्यस्तो जो मैले त्यो पेजको ऊ पनि हेरेको थिएँ होइन, एकजना हाम्रो त्यो यो कम्प्युटर अपरेटरले होइन तर घरमै बसी तलब खान्छ हाजिर गर्दैन भनेर कुरा त्यो आएको थियो होइन, मैले पनि पढेको थिएँ। त्यो सबै निराधार कुरा हो। त्यो अस्ति चुनावपछि मात्रै उसको त्यो बिरामी भए उनीहरूले तल गया हो, आजभोलि ऊ त्यो चेक जाँच गरेर ऊ भोलि पर्सि यहाँ पुग्दैछ होइन।
हजुरको त्यो हजुरले भन्नुभएको छ कि यो निराधार हो भन्नुभएको छ, लेख्नेले लेखिरहेछ सार्वजनिक सञ्जालहरूमा, त्यसको पनि कानुनी उपचार त छ होला नि अध्यक्षज्यू, तपाईँ किन चुक्नु भएको छ?
कहीँ अब त्यो यस्तो यो यस्तो
यसलाई त प्रश्न पारिदिनु न। त्यही अवसर पारेर पनि आज मैले पालिका अध्यक्षज्यूलाई समय, तपाईँको समयलाई पनि थाती राखेर मैले यो समय मागेको हुँ।
हजुर, अब त्यो यस्तो छ हजुर। अब कानुनी उपचारमा जाने हो भनेपछि र तिनीहरूको लेखिया जवाब दिनुपर्ने हो भनेपछि होइन कति कति झन् लथालिङ्ग पर्ने हुन्छ क्या होइन। जस्तै कि उनले एउटा कमेन्ट गर्यो, हामी त्यो भएर करिब करिब पढ्ने होइन, भगवान् छन् होइन ओ भन्ने हामी त्यो सोध्छौँ, त्यो जवाब दिनै जाँदैनौँ क्या। ती सबै जवाब दिने हो भने होइन अब हामीले सबै त्यही काम मात्रै गर्नुपर्ने हुन्छ क्या, अरू काम छोडेर त्यो जवाब दिने लेख्ने होइन त्यही पुरा त्यो काम मात्र गर्नुपर्ने हुन्छ। तर उनीहरूले त्यो लेख्नुभन्दा पनि गर्नुभन्दा पनि सिधै हामी कहाँ आएर क्या, हामी कहाँ आएर ल यो भएन होइन, यो कर्मचारीले यति यो गर्यो, यो उपभोक्ताले यस्तो गर्यो भनेपछि त तिनीहरूलाई कारवाही गर्ने होइन, तिनीहरूलाई तहलाउने कुरा त हामीसँग थियो नि होइन। त्यो हामीसँग नबनेर होइन सिधै हामीलाई डाइरेक्ट फोन गरेर भनिदिए पनि त हुन्थ्यो नि। त्यो लेख्नेमा अब लेख्ने कसले सक्ने होइन, अब त्यो
अध्यक्षज्यू, समय धेरै बलवान छ, परिवर्तनशील पनि छ, गणतान्त्रिक लोकतान्त्रिक हुँदै अहिले स्वतन्त्रमय यो मुलुक बनेको छ। भर्खरै फागुन 21 गते निर्वाचन सम्पन्न भएर देश स्वतन्त्रको घन्टीमय बनेको छ, तपाईँले ताजा अनुभवै छ। यसको परिणाम स्वरूप भनेको यो गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको परिणाम हो यो, होइन?
हो।
त्यसपछिको पालिकामा हुने गरेका कामलाई केही प्रभाव परेको छ र केही परिवर्तन आएको छ र राज्यले के भनेको छ तपाईँलाई?
यो अब त्यस्ता कुरा त केही पनि होइन, हामीलाई माथिबाट त्यस्तो परिवर्तन त केही पनि भएको छैन होइन। हाम्रो गाउँपालिकामा जुन छ त्यही नीति नियम अनुसार हिजो पनि गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ होइन। त्यो अहिले अब यो उसले हामीलाई त्यस्तो केही प्रभाव पारे जस्तो मलाई लाग्दैन त्यो।
अध्यक्षज्यू, तपाईँ पनि एउटा जनप्रतिनिधि हो है, जननिर्वाचित प्रतिनिधि, दुई दुई कार्यकाल भइसक्यो खारबनाथ पालिकाको अध्यक्ष भएको, तर यो विशेष परिस्थितिमा भएको चुनाव, विशेष परिस्थितिमा गठन भएको सरकारलाई तपाईँ एउटा जनप्रतिनिधि भएको कारणले कसरी हेर्नु भएको छ र केही भन्न सक्नुहुन्छ?
अब यो त होइन, यो अब यिनीहरूले हेर्ने कुरा त अब बहुमतको सरकार छ के अरे होइन, यिनीहरूले अब होइन धेरै नीति नियम राम्रो गर्यो होइन, अब देशमा त्यो सुशासन ल्याउन खोज्यो, ऐन कानुन अनुसार गयो, संविधान अनुसार चल्यो भनेपछि त धन्यवाद छ नि होइन। बहुमतको हिजो जहिले पनि त्यो एकल सरकार नबन्ने होइन, देशमा ओहोरपोहोर त्यो गठबन्धनले गर्दाखेरि होइन तनाव गर्ने, देशमा विकास नहुने होइन, सरकार परिवर्तन भइरहने होइन, त्यो अब देशमा विकराल अवस्था थियो, स्थिरता थिएन। तर अहिले स्थिरता त यहीँ पनि अहिलेको यिनीको अब चालढाल हेर्ने हो भने त अनावश्यक ढकढक समार्छन्, हो भने यिनीहरू पनि होइन एक वर्ष 6 महिनामा टिक्दैन नि भन्ने होइन त्यस्तो आशंका छ। होइन राम्ररी जुन रफ्तारमा जाने हुन् होइन, हिजोका उसको होस् न, हामी त त्यो चाहन्छौँ। हामी एउटा वडा अध्यक्षदेखि लिएर होइन गाउँपालिका अध्यक्षदेखि लिएर माथि होइन मन्त्रालयको मन्त्री सम्म जुन यो विकासी कार्यक्रममा रहेका त्यो नेता र राष्ट्रसेवक कर्मचारी यी सबैको सम्पत्ति छानबिन गर्ने होइन, ल यो स्रोत के हो त यिनीहरूको, त्यो सम्पत्तिको स्रोत के हो खोजेर होइन, स्रोत बिनाको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने हो भने यो देशको विकास त हुन्छ त होइन। अनि यही सरकारलाई त हामी पनि होइन हाई हाई त हामी पनि गर्छौँ नि त भोलि होइन। हामी जनता हो होइन, जनताले जसले राम्रो गर्यो होइन त्यो सरकारलाई मान्यता हो नि होइन। अब अहिले त के हावा लागेको छ, अब के कसरी भए हो होइन, त्यो उम्मेदवार कस्तो हो थाहा छैन होइन, यो राम्रो काम गर्नेलाई पनि हराइदिएछ, नराम्रो काम गर्नेलाई पनि हराइदिएछ, यो कुन हावा हो के हो होइन त्यो अनुसार अब यो भन्नै नसकिने क्या यो। अब अन्तर्राष्ट्रिय ऊ हो कि होइन, अहिले अब अन्तर्राष्ट्रिय हो भनौँ भनेपछि अब जस्तै कि अब अहिलेकै यो सरकारकै यिनीहरू नै एजेन्ट हुन्, यो संसद भवन जलाउने होइन, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने होइन। अब जस्तै कि नेपालगञ्जमा मेरो सानो सानो एउटा घर घडेरी छ होइन, त्यसलाई अब श्रेष्ठता कायम गर्न मेरो 7-8 हजार रुपियाँ खर्च भयो, त्यो अनावश्यक भयो नि त। म जस्तै अब त्यहाँ हजारौँ जनताले त दुःख पायो नि, मालपोत आगो लगाइदिए, अब श्रेष्ठता कायम गर्नलाई अब त्यो बिचौलियालाई खुवाउनुपर्छ, नत्र काम बन्दैन, कुन कोठा जाने कुन उसमा जाने होइन। त्यो भए हुनाले त्यस्तै अब यो यातायात जलाइदिए, अब लाइसेन्सको मान्छे होइन कस्तो उ गर्नु, त्यस्तो अवस्था भइरहेछ। अब देशको त होइन ध्वस्त त अझ कति वर्ष त पछाडि त लग्यो नि होइन। त्यो यो ज्यानज्या आन्दोलन भनेर त्यो देखाउने यिनलाई त्यो यो ड्रेससहित विद्यार्थीलाई आन्दोलनमा उतार्ने मुख्य यिनीहरूको हात हो भन्ने त माथि विभिन्न विश्लेषकहरू विभिन्न मिडियाहरूबाट त आइरहेछ नि। त्यो भए हुनाले अब यो त्यो अवस्थामा यी हो भने हामीले भन्नु केही छैन।
अध्यक्षज्यू, तपाईँले भन्दै गर्दाखेरि म पालिकाको विकासको बारे कुराकानी गर्दै नै छौँ। तपाईँ एउटा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हो, एउटा जिल्ला स्तरदेखि प्रदेश स्तरको नेता पनि हो। यो पछिल्लो घटनालाई लिएर नेपाली काङ्ग्रेस मौन छ र दुई धारमा बैठक पनि बसालिरहेको छ। एउटा तपाईँको कार्यवाहक पूर्व भनौँ अब कार्यवाहक सभापति पूर्णबहादुर खड्का र अहिलेको विशेष महाधिवेशनबाट आउनुभएको युवा नेता सभापति गगन कुमार थापाज्यूको नेतृत्वको टोली अहिले विभाजनतर्फै लागेको छ काङ्ग्रेस। तपाईँको नेता वरिष्ठ नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दासम्म, राष्ट्रको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ गर्दासम्म काङ्ग्रेस बोल्न नसक्नु कारण के हो? काङ्ग्रेस कहाँ चुकिरहेछ र काङ्ग्रेस के हेरिबसेको छ?
अब यसमा यो छ कि अब हामी तलको कार्यकर्ताले भन्ने कुरा अलग हो, हामीले पनि माथिको अब च्यानल कमान्ड हुन्छ होइन, माथिको निर्देशअनुसार चल्नुपर्ने हुन्छ। मुख्य कुरा के हो भने माथि अब हाम्रा शीर्ष नेताको भनाइ के छ भने होइन छानबिन हुनुपर्छ होइन, छानबिन हुनुपर्छ। हाम्रा हिजोका विभिन्न यस्ता होइन भ्रष्टाचार विरुद्धमा भएका हिजो अब जस्तै कि खोमबहादुर खड्का भयो होइन, अनि अगाडिका धेरै धेरै नेताहरू त हाम्रा जेलमा गयो नि, हो त्यो बेला पनि नेपाली काङ्ग्रेसले बोलेन होइन। हो जुन अदालतले न्याय गर्छ साँच्चै यी अपराधी हुन् भनेपछि जानुपर्छ होइन, होइन निरपराधी हुन्, उनले अपराधै गरेका छैनन् भनेपछि अदालतले सफाइ दिन्छ। त्यो भए हुनाले हामीले यो बारेमा आन्दोलन गर्नुहुन्न भन्ने हाम्रा शीर्ष नेताको होइन काङ्ग्रेसको धारणा त्यो छ। त्यसो भए हुनाले अब उनीहरूले निर्देशन दिने भने त हामीले होइन अन्यायको विरुद्धमा होइन नेतालाई यस्तो गरेको विरुद्धमा त हामी जाने त हो नि, जानुपर्छ, गर्नुपर्छ। तर अब माथि नेतृत्वले त्यो भन्छ होइन अपराधीलाई जान दिनुपर्छ होइन, आफ्नो होस् अर्का पार्टी होस् त्यो बचाउनको लागि जाने कुरा हुँदैन भन्ने हाम्रो निर्देशन त्यो भए हुनाले
अर्को कुरा पनि मैले सोधिहालेँ, कर्णाली प्रदेशकै पूर्व मुख्यमन्त्री होइन, नेपाली काङ्ग्रेसका नेता, पूर्व सङ्घका मन्त्री, हुम्ला जिल्लाकै एउटा राजनीतिक अभिभावक, काङ्ग्रेसले त झनै आफ्नो अभिभावक भन्दा पनि हुम्ला जिल्लाकै एउटा योजनाकार नेताको रूपमा लिनुभएको छ तपाईँले होइन। उहाँले केही दिनको बैठकमा, काङ्ग्रेसको बैठकमा भन्नुभएको छ कि त हामी विभाजन हौँ कि त हामी शरणमा जाउँ, गगनको पक्षमा पार्टी गइसक्यो भनेर भन्नुभएको छ होइन। यसमा जिल्ला पार्टीको धारणा के छ, प्रदेशको धारणा के छ, केन्द्रको केही आवाज आएको पाउनु भएको छ तपाईँले?
होइन यो होइन त्यो एकदम जायज कुरा हो उहाँको होइन। हामीले हुन पनि त्यही हो। अहिले गएर एकदम मुख्य कुरा के छ भने अदालतले पनि हामीलाई एकदम त्यो लिङ्गरिङ गरिरहेको अवस्था छ। उनले पनि त्यो अब कि त हिजो अदालतमा जानु हुँदैन थियो, अदालतमा गएको हिसाबले गर्दाखेरि जुन ती नेताहरू त हिजो टिकट लिएर चुनाव पनि त लडेनन् होइन, नलडेर चुप्प लागेर बसे त्यही अदालत गएको कारणले अदालतले देओस् भन्ने उसमा छन्। तर हाम्रो भनाइ के छ भने एक त देशमा यस्तो भयावह स्थिति छ होइन, अब काङ्ग्रेस होइन त्यत्रो सिटबाट खुम्चिएर आज 38 सिटमा बस्नु परेको अवस्था छ होइन। समानुपातिकको मत घटेर कति आइरहेछ होइन, हिजो 26-27बाट घटेर 13-14 लाखमा पुगेको छ। त्यसो भए हुनाले विभाजन हुनु हुँदैन होइन, जसरी पनि मिल्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो भए हुनाले माथि अब यो अहिले त कुरो के छ भन्नुहुन्छ भने होइन यी बुढाहरूलाई यो जुन अहिले विशेष महाधिवेशन आएका यी जुन नेताहरू छन् यिनीहरूले यसो सम्मान गर्न पनि सकेका छैनन् कि, जस्तै कि होइन काङ्ग्रेसलाई यो अवस्थासम्म ल्याउने हिजो इतिहासमा लड्ने भिड्ने त यी नेताले गरेका हुन् नि। हिजो आज शेरबहादुर दाइले पनि होइन हिजो त्यत्रो अवस्थामा आज सुदूरपश्चिम मध्यपश्चिमलाई होइन काठमाडौँसँग जोड्ने होइन शेरबहादुर देउवा त हुन् नि होइन। हो त्यत्रो त्याग तपस्या सङ्घर्ष गरेका नेताहरूलाई अहिले अवहेलना गरिरहेका अवस्था छ होइन। हो मेरो भनाइ के छ भने यिनीहरू नयाँ आएका यिनीहरूले पुरानोलाई सम्मान गर्नुपर्छ होइन, उहाँहरूले पनि बिस्तारै हस्तान्तरण गर्दै जानुपर्छ र अनि पार्टी एक हुनुपर्छ भन्ने हाम्रो प्रदेशको र हाम्रो जिल्लाको जुन हाम्रो नेताले बोलेको पनि धारणा त्यही हो, हामीहरूको पनि सबैको त्यही धारणा हो।
अध्यक्षज्यू, हामी यो तपाईँको राजनीति विषयलाई अब अन्तिममा छोटोमा भनिदिनु होला। यो नेताहरूले त पक्राउ गर्यो, अपराध गरेकोलाई काङ्ग्रेसले अब न्यायालयले के भन्छ त्यसपछि काङ्ग्रेसले बोल्दैन भनेर भन्ने कुराहरू तपाईँले भन्नुभएको छ होइन।
हजुर
तर जेनजी आन्दोलनको त्यो 23 गतेको घटनालाई यसो सम्झिँदाखेरि होनहार युवाहरू मरे है, मारियो, गोली चलाएर मारियो।
हजुर,
पछिल्लो दिनको 24 गतेको घटनालाई हेर्दाखेरि सिंहदरबारदेखि लिएर तपाईँको संसद भवन, सर्वोच्च अदालत र नेताहरूका व्यक्तिगत सम्पत्ति घरहरू जलाइए। त्यसमा पनि एकदम पीडादायक घटना भनेको तपाईँकै सभापति, तत्कालीन सभापति शेरबहादुर देउबाको र उहाँको धर्मपत्नी आर्जु देउबालाई, त्यति परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई दिन दहाडै 12-12 घन्टा घाममा तडपाएर सेनाको सुरक्षामा राखियो र उहाँलाई रक्तपात हुँदाखेरि जेनजीहरूले हातपात गरेको देख्नुभयो है। त्यतिखेर पनि काङ्ग्रेस बोलेन कि शेरबहादुर देउबालाई त्यस्तो कुर्नै पर्ने थियो र
होइन त्यो त्यही गल्ती भएछ भन्छु त म त होइन, त्यो गल्ती हो। मुख्य कुरा के हो भनेपछि अब त्यो आन्दोलन मैले अघि नै भने होइन, विद्यार्थीलाई ड्रेससहित होइन रोडमा ल्याउने जो उत्प्रेरित गर्ने जुन एउटा अदृश्य शक्ति छ होइन, यो शक्ति पनि पत्ता लगाउनु पर्थ्यो। र मुख्य कुरा के हो भने चाहिँ यो जुन अहिले त्यो जेनजीको नाममा त्यहाँ गए होइन, अब हाम्रो पार्टी सभापतिमाथि धरपकड भयो, त्यहाँ जलाइयो। हाम्रो भनाइ के छ भने ल ठिक छ होइन, पार्टी सभापतिले अथवा उहाँको धर्मपत्नीले होइन अथवा सम्पत्ति कमाए उनलाई होइन त्यो कुनै भ्रष्टाचार गरे भने त्यो फाइल खोल्ने होइन, त्यो सम्पत्ति हामीले त्यो राज्यकरण गर्ने होइन। तर त्यत्रो ऊ गरेको व्यक्तिलाई यो हातपातै गर्ने र त्यस्तो ऊ गर्नुपर्ने यो एकदम त्यो यो अमानवीय कार्य हो त्यो होइन। त्यसको त हामीले भर्त्सना नै गर्नुपर्छ होइन। तर म शीर्ष नेताले बोलेन, त्यही पनि कहीँ कहीँबाट हामीले जिल्लाबाट त हामीले गऱ्यौँ होइन। त्यो यो एकदम यो घोर आपत्ति छ भनेर त हामीले विज्ञप्ति चाहिँ निकाल्यौँ त्यतिखेर, सर्वदलीय निकाल्यौँ, सारा गऱ्यौँ।
सर्वदलीय निकाल्नु भयो होइन।
तर होइन केन्द्रले यही गर्ने, यही त फुटको धार यही त ल्यायो त यिनीहरूले, विभाजनको अवस्था यसरी ल्यायो, यसलाई ठिक्क भयो भन्ने सम्मका त्यहाँ भए होइन। त्यो भए हुनाले यो जो त्यो अपराध गर्ने पनि ठिक होइन होइन, त्यो आन्दोलन प्रेरित गर्नलाई पनि कारवाही गर्नुपर्छ। मेरो भनाइ त त्यो छ, यो छानबिन एकदम राम्रो हुनुपर्छ क्या। यो अस्तिको यो के कार्की आयो भने के आयो, यो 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 कसले बनाए आएको जस्तो लागेको छ होइन। यो खासै निष्पक्ष त्यो आयोग बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
श्रोताहरू, रेडियो मानसरोवरको मानसरोवर बसमा आज हामीसँग हुनुहुन्छ खार्बुनाथ गाउँपालिकाका अध्यक्ष करुणा राउतजी। विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ सञ्चालित रेडियो मानसरोवर कस्तो सुनिरहेको छ, तपाईँले सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। आज हामीले यो कार्यक्रम मानसरोवर बहसलाई विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। रेडियोबाट, हाम्रो वेबसाइट www.radiomansarovar, हाम्रो पात्रो रेडियो मानसरोवर र हाम्रो रेडियो मानसरोवरको फेसबुक आइडी रेडियो मानसरोवरबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ, एकैचोटि एकैचोटि सुनिरहनु भएको छ। तपाईँका प्रतिक्रिया सुझावहरू हामीलाई म्यासेज गर्नुहोला। यो आवाज तपाईँका सुझाव सल्लाह र खार्बुनाथ गाउँपालिकासँग सोध्नुपर्ने तपाईँका सुझाव सल्लाह हामी सम्बन्धित गाउँपालिकाका अध्यक्षज्यूसँग पुर्याउने बाचा गर्दछौँ। अध्यक्षज्यू, खार्बुनाथ गाउँपालिकाका जनताले तपाईँलाई पटक पटक नेतृत्व बनायो है। 2054 सालमा तपाईँ तत्कालीन गाविसको अध्यक्ष हुनुभयो, त्यसपछि 2074 सालमा फेरि गाउँपालिकाको अध्यक्ष हुनुभयो, 2079 सालमा पनि तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुभयो।
गाविस।
खार्बुनाथ गाउँपालिकाका जनताहरूले पटक पटक तपाईँले नेतृत्वमा पुर्याउँदासम्म तपाईँले त्यहाँका जनतासँगको तपाईँको अहिले पछिल्लो समयको सम्बन्ध के छ र तपाईँले अहिले पछिल्लो समयमा त्यहाँका जनताहरूले अभिभावक मान्ने अवस्था छ या छैन?
अब त्यो त होइन, त्यो मैले भन्ने कुरा म पाइ गर्नुपर्ने कुरा होइन होइन। त्यो अब तपाईँ जस्तै होइन मिडिया होइन, तपाईँ जस्तै यो पत्रकार साझा व्यक्तिले त्यो बुझ्ने कुरा हो त्यहाँ होइन। अब मुख्य कुरा के हो भने मैले यो पटक पटक त्यो मैले केही त्यहाँ बिगारे भए होइन, कुनै नराम्रो गरे भए, जनता मनमा मैले पस्न नसके भए मलाई यतै पटक पटक त निर्वाचित गर्दैन थिएँ होइन। त्यसो भए हुनाले म आफैमा पनि पश्चाताप छ होइन, पटक पटक मलाई यत्रो यो उसमा पुर्याउनु भएको छ, तर जनताको चाहेको इच्छा अनुसार मैले काम गर्न सकिनँ कि भनेर मलाई होइन आफै पश्चाताप छ होइन। किनभने हो हामीसँग त्यही साधन स्रोतको कमी छ होइन। अब हिजो होइन हुन त अहिलेको परिवर्तन हिजो हामी यो साटा डालिया लुगा लाउँथ्यौँ होइन, तर अहिले त्यो लाउनु परेको अवस्था छैन होइन। त्यो नयाँ लुगा लाउनलाई एउटा अनिन्द्या पनि कुर्नुपर्ने हुन्थ्यो, त्यस्तै भात खानालाई त्यही अनित्य पनि कुर्नुपर्ने अवस्था हुन्थ्यो होइन, खानाको या खाद्यको लाइन लाग्नुपर्ने अवस्था थियो। अहिले त्यो अवस्थाबाट हामी होइन टाढा गयौँ होइन। हो त्यसमा केही होइन धेरै पर्सेन्ट हाम्रो नभए पनि त केही पर्सेन्ट त हाम्रो पनि हात छ, हामीले पनि केही होइन राम्रो काम गरे बाबतमा यो भएको अवस्था हो। त्यो भए हुनाले मुख्य के भने जनता अब अहिले के हुन्छ भने सबैको चित्त बुझाउन सकिँदैन होइन, सबैको चित्त बुझाउन नसकेपछि सबैले राम राम भन्न त सक्दैन नि होइन। त्यही भने कोहीले होइन कोही गरेका कामलाई पनि त्यो अनावश्यक रूपमा ठिक गरेन भन्ने खालका पनि हुन्छन्। अब कोही त हुन्छ नि त, अब भोलि बिहान म त्यहाँ पदबाट खाली हुँदै गर्दा अब मेरो होइन करिब करिब अब यो अहिलेको हिजो आजको कुरा सुन्ने हो भने मङ्सिरमै चुनाव हुन्छ भन्ने पनि छ होइन, सङ्घ प्रदेशको सँगै अगाडि तान्ने भन्ने कुरा पनि छ, मिल्छ संविधानमा 6 महिना अगाडि पछाडि पनि भन्छन् होइन। अब त्यो हो भनेपछि त करिब एक वर्ष पनि हाम्रो छैन होइन। त्यो भए हुनाले अब भोलि गइसकेपछि त जनताले होइन फलानु यो थियो है त पछि त भन्छन् पनि होइन, उसको काम व्यवहार बोली होइन राम्रो थियो भन्ने कुरा त पछि भन्छन्। तर अहिले तत्काल पदमा भइरहँदाखेरि मान्छेले होइन त्यो धेरै जस दिने काम हुँदैन कि जति ऊ हुन्छ नि मान्छेको सबैको चित्त बुझिआउँदैन, गर्नु पनि सकिँदैन। सङ्घ प्रदेशबाट आएको बजेटले हामी काम गर्ने हो, आन्तरिक स्रोत छैन होइन। त्यसो भए हुनाले अब म आफैमा पस्ताव छ। अब अहिले हामी जस्तो मलाई त्यो विगत यो बजेट बनाउँदाखेरि हाम्रो यो कर्णाली रेडियोबाट मलाई सोधिएको थियो कि होइन, अब तपाईँ अहिले कस्तो बजेट ल्याउँदै हुनुहुन्छ होइन, आजको तपाईँको नीति कार्यक्रम के हुँदैछ कस्तो हुँदैछ भन्ने। अनि मैले उहाँलाई भनेँ कि त्यहाँ उहाँले फोनबाट मलाई सोध्नुभएको थियो, यो हाम्रो देखाउने दाँत हो होइन, हामी त्यो नीति तथा कार्यक्रममा यहाँ पर्यटन विकास यो हुनेछ, यो फलानु यस्तो हुनेछ, फलानु ठाउँ यो हुनेछ, यति गर्नेछु ऊ गर्नेछु भने हामी त लेख्छौँ, तर गर्न त गर्छौँ त। अब त्यो गर्नलाई त हामीलाई बजेट हुनु पऱ्यो नि, छैन बजेट। माथिबाट आएको त्यही शिक्षालाई गर्नु पऱ्यो, त्यही स्वास्थ्यलाई गर्नु पऱ्यो, त्यही कृषिलाई गर्नु पऱ्यो होइन, हो त्यही अब यो कर्मचारीहरूलाई पाल्नु पऱ्यो। ती सहारा गर्दाखेरि होइन आएको माथि सीमित बजेटले होइन हामीले जो जो लेखेका छौँ त्यो लेख्ने यो देखाउने दाँत यो चलन हो, त्यही लेख्ने मात्रै हो भन्ने के ए
अध्यक्षज्यू, तपाईँ ती तीनचोटि खारबुनाथ गाउँपालिका, अहिलेको खारबुनाथ पालिका, त्यतिखेर छिब्रा गाविसको नेतृत्व सम्हाल्दै गर्दाखेरि त्यहाँका जनताको जनजीवनमा केही परिवर्तन आएको छ आजभोलि र रोजगारीको अवस्था के छ,
छिब्रा गाविस। अब यो अब होइन पूर्ण रूपमा हामीले रोजगार दिन त सकेका छैनौँ होइन, तर त्यो हिजोको मैले अघि नै भने त हिजोको जुन अवस्था थियो अहिलेको त्यो अवस्था छैन होइन। कुनै विकास गरेर हुन्छ, जडीबुटी खनेर हुन्छ होइन, कुनै त्यो ऊ गरेर हुन्छ, आफ्नो पेट पाल्ने होइन अवस्था छ अहिले। अहिले त्यस्तो पहिलाका जस्तो होइन अर्काको ऋणै गाड्नुपर्ने, पुरा उही त्यो विदेशिनु पर्ने त्यो अवस्था चाहिँ छैन अहिले।
शिक्षाको अवस्था के छ त्यहाँ?
शिक्षा पनि सबै शिक्षित छन् त, सबै शिक्षित, अब कोही घरबाट पनि खाली छैनन्। हामी सबै बालबच्चा छोराछोरी सबैलाई पढाउने लेखाउने त्यो शिक्षाको अवस्था पनि कमजोरी छैन।
यो हजुरको यो भर्ना कार्यक्रममा तपाईँले कतिको प्रभावकारी ढङ्गले प्रचार प्रसारलाई अगाडि बढाउनु भयो र कोही नछुटोस्, कोही नदोहोरियोस्, कोही पनि शिक्षाबाट वञ्चित नहोस् भन्ने केही तपाईँहरूले त्यस्तो खाका बनाउनु भएको छ?
अब त्यो त हाम्रो अब फेसबुक पेजहरू भयो होइन, हाम्रो अब यो विभिन्न अनलाइनहरूबाट होइन, रेडियोबाट त्यो हुने काम भर्नको त गऱ्यौँ हामी, त्यो भर्न पनि भइसकेका छन्।
अनि
अनि गाउँमा पनि अब यसो सानो सानो ऊ होइन बाल क्लब जस्तो त्यस्तो गराएर भए पनि भर्ना अभियान सुरु गरे।
अध्यक्षज्यू, अब यो शिक्षाको लागि कोही छुट्नु भएको छैन, प्रचार प्रसार गरिरहनु भएको छ भन्दै गर्दाखेरि हुम्ला जिल्लाकै सीता माध्यमिक विद्यालय छिब्रा होइन, एउटा नमुना विद्यालय भन्ने कुराहरू हामीले पनि बाहिर ल्यायौँ र सबै माध्यमबाट पनि बाहिर आएको छ।
हजुर।
अहिले पछिल्लो समयमा गुणस्तरीय शिक्षालाई कसरी लिएको छ खारबुनाथ गाउँपालिकाले?
अब यो मुख्य कुरा के हो भने गुणस्तरीय शिक्षा लिनलाई हामीलाई यो विषयगतका टिचरहरू हामीले यहीँ अहिले बाहिरबाट होइन धौ खोज्नुपर्ने अवस्था छ होइन। यहीँकै हामीले टिचरबाट हामीले तिनीहरूले पठन पाठन गर्नुपर्ने, बाहिरबाट टिचर ल्याउन सक्ने अवस्था छैन। हामीले त्यही पनि अहिले जति छन् होइन कहाँ कहाँ गरेर हेडमास्टर आफै लागेर होइन व्यवस्थापन समिति लागेर कहाँ कहाँबाट खोजबिन गरेर हामीले त्यहाँ गरिरहेछौँ। मुख्य के हो भने गुणस्तर ल्याउनलाई होइन विषयगत टिचर नल्याएसम्म होइन हुँदैन। त्यो पाउन नै अहिले हामीलाई गाह्रो छ कि अहिले साइन्सको, म्याथको, इङ्ग्लिसको होइन त्यो टिचर पाउनु नै गाह्रो भए हुनाले शिक्षा गुणस्तर हामीले भने जस्तो गर्न सक्ने अवस्था छैन।
हजुरको अब आज भोलि एसी चल्दैछ होइन, र अहिले त यो सरकारले चाहिँ सम्बन्धित केन्द्रमै नै उत्तर पुस्तिकाको चेक जाँच गर्ने भनेर सुरु पनि गरिसकेको छ। गत वर्षको नतिजाभन्दा अहिले वर्षको नतिजाले खारबुनाथ गाउँपालिकाले कस्तो ल्याउला?
अब होइन, हाम्रो त गत वर्षभन्दा पनि अहिलेको नतिजा राम्रो आउँछ भन्ने हाम्रो आशा छ, गर्छ, आउँछ आशा छ।
आउँछ है।
अब हेरौँ रिजल्ट के हुन्छ।
अध्यक्षज्यू, हजुर देश विदेश पनि जानुभएको छ, यो गाउँपालिकाको अध्यक्ष हुँदै विभिन्न प्रोजेक्टहरू र अनुगमन गर्नुभएको छ, विभिन्न देशका पालिकाहरू, प्रदेश सरकारहरूको गरेका कामहरू पनि देख्नु भएको छ। त्यहाँ गएर फर्किसकेपछि खारबुनाथ गाउँपालिकालाई तपाईँले ल्याएको परिवर्तनहरू के के हुन्, केही भन्न सक्नुहुन्छ? कुनै बस्ती, कुनै क्षेत्रको
अब यस्तो छ, हामी अब हुन त अब त्यस्तो यताउता जाने कुरा त गरेका छैनौँ होइन, तर होइन धेरै परिवर्तन गर्ने त्यहाँको होइन उही जीविकै परिवर्तन गर्ने किसिमको त हामीले त्यो गर्न सकेको अवस्था छैन होइन, मैले अघि नै भने नि। तर अरूभन्दा कमजोर पनि गरेको छैन होइन।
केही नमुनाहरू बताइदिनुहोस् न।
जस्तै कि हुम्ला होइन, हुम्ला जिल्लामा तपाईँ अरू पालिकासँग दाँजो गर्ने हो भनेपछि कमजोर पालिका पनि बनाइएको छैन। र अब विभिन्न अब सहरका जस्ता उत्कृष्ट गाउँपालिका सोसरको हामीले त्यहाँसम्म पुर्याउन सकेको अवस्था पनि छैन।
अध्यक्षज्यू, हजुर अध्यक्षको कार्यकाल दुईटा कार्यकाल बिताउँदै गर्दा कुन देशमा पुग्नुभयो र यो देशभित्र पनि कुन कुन जिल्ला पुग्नु भएको छ भ्रमणको क्रममा?
म भ्रमणमा भन्नाले म अघिल्लो कार्यकालको पहिलो उसमा एकपटक त्यो यो चितवन यहीँ यो उसमा गइयो, तर म विदेश कहीँ पनि गएको छैनौँ होइन।